फोटो फेरि भनिदिनु ल, छिटो भन्नु ल। ओके, अब त्यस्तो हो भने अब हामी अगाडि जाउँ है। Next question. ल, एउटा पसलेले 20% छुट दिएर पनि 25% नाफा कमाउँछ है, हैन है। एउटा पसलेले हैन 20% छुट दिएर पनि 25% नाफा कमाउँछ। लागत मूल्यहरू 480 भए अङ्कित मूल्य कति भनिरहेको छ। चिन्हित मूल्य भनेको अङ्कित मूल्य हो है, हैन। यो भनेको एमआरपी प्राइस हो। कति हुन्छ एमआरपी प्राइस सोध्यो अब। ओके, राम्रो छ, राम्रो। आइक्यू त सजिलै हो नि, कहाँ गाह्रो छ र। आइक्यू भनेको फेरि लिमिटेसन हो है। तपाईँहरू पढ्नुभयो, टिप्स थाहा छ भने यदि तपाईँ नासोको तयारी गर्नुहुन्छ 20मा 16-17 जसले नै मिलाइदिन्छ है, यदि राम्रोसँग पढेको छ भने, होइन। खरिदारमा पनि राम्रै मिलाउँछ, 80% क्वेसन त जसले नै मिलाउँछ। तर जिकेको लिमिटेसन हुँदैन है, कहाँबाट क्वेसन आउँछ ठेगान हुँदैन। यस सर, ल यसको एन्सर भन्नुहोस् त। 20% छुट दिएर पनि 25% नाफा कमाउँछ, लागत मूल्य 480 भए हैन, त्यसको एमआरपी कति होला? अब जाने नि, उल्टोबाट जाने नि, यहाँ अब उल्टोबाट जाने हैन। यो 480 रहेछ हैन। अब यसमा 25% नाफा भन्नुको अर्थ हैन, यसमा कति थप्नु पर्यो? यसको 480 को 125% थप्नु पर्यो। अर्थात् हामी यहाँ के भन्न सक्छौँ भने हैन, हामी के भन्न सक्छौँ भने हैन, 480मा पुरा सुरुको यो कति आइरहेको छ? लागत मूल्य भनेको सिपी तपाईँको 480 रहेछ हैन। अब 25% नाफा कमाउँछ है भन्दाखेरि कुनमा? एउटा पसलेले एमआरपीमा 20% छुट दिएर पनि 25% नाफा कमाउँछ भन्नुको उल्टोतिर जाने हैन। अब उल्टोतिर जाँदाखेरि अब यसको 25% कति हुन्छ? यसको 480 को 25% कति हुन्छ? 1/4 हैन। 25% is equal to 480 बटे 4 is equal to कति? 120 हैन। अब फेरि भन्छ हैन, अब यो फेरि कति भयो? यो अब यो एमआरपी को नजिक नजिक गइरहेको छ। अब दुइटै जोड्दाखेरि कति हुन्छ? 480 प्लस 120 is equal to 600 रुपियाँ हैन। अब 20% डिस्काउन्ट दिँदाखेरि यति आएको छ भन्छ के है, 20% डिस्काउन्ट दिँदाखेरि यति आएको छ भनिरहेछ के भने अब यसको 20% है, अब यसमा जोड्दाखेरि कति हुन्छ? कुरा बुझ्नुभयो मेरो कुरा? क्वेसन राम्ररी पढ्नुहोस् त तपाईँहरू है, राम्ररी क्वेसन पढ्नुहोस्, त्यसपछि गर्नुहोस्। अब कति हुन्छ एन्सर निकाल्नुहोस् त तपाईँहरू। अब यो जुन 600 रुपियाँ छ, कतिमा 20% डिस्काउन्ट दिँदाखेरि 600 रुपियाँ आउँछ सोधिरहेछ के हैन। यो जुन 600 रुपियाँ छ, यो 600 रुपियाँ भनेको 20% डिस्काउन्ट दिइसकेपछि हो। भन्नुको अर्थ यो डिस्काउन्ट हुनुको अर्थ यो 600 रुपियाँ भनेको 80% छ भने बुझ्नुहोस् है। अब यो 80% भनेको हामी के भन्छौँ? 4/5 भन्छौँ, वा तपाईँले के भन्न सक्नुहुन्छ? 80% is equal to 600 हैन, 1% is equal to 600 upon 80, अनि 100% is equal to कति हुन्छ? 600 अपन 80 इन्टु 100 गरिदिनुहोस्, एन्सर निस्किहाल्छ होइन? कति हुन्छ हेर्नुहोस् त्यहाँ, 600 बटे 80 गुणा 100 गर्दाखेरि कति आउँछ?
जिरोले जिरो जान्छ। यो 8 सत्ते 56, 4 0 8 पञ्चे 40, अनि 70 इन्टु 10 भने कति हुन्छ? 750। त्यो आफै बुझ्नुहोस् न, क्वेसनले के भन्यो भन्दाखेरि कुनै किताब किन्न जानुहुन्छ नि कुनै बुक पसलमा होइन, बुक पसलले तपाईँलाई 20% डिस्काउन्ट दिँदाखेरि पनि उसले 25% कमाइरहेछ होइन। यदि 25% कमाइरहेछ, उसको लागत मूल्य 480 रुपियाँ मात्रै छ भने एमआरपी कति छ सोधिरहेछ क्वेसन है। कति रहेछ त्यो किताबको एमआरपी त्यही सोधिरहेछ। भन्नुको अर्थ 480 रुपियाँमा 25% उसले नाफा कमाइरहेछ, भन्नुको अर्थ ऊ 600 रुपियाँ त उसले पाइरहेछ होइन। कसले? पसलेले 600 रुपियाँ पाइरहेछ। त 600 रुपियाँ कुन अवस्थामा पाइरहेछ त? 20% छुट दिँदा पनि। त्यसो भए एमआरपी कति चाहिँ सोधिरहेछ। त 20% छुट दिनुको त 80%मा बेचेको रहेछ होइन। त 80 हामी के गर्यौँ, 600 अपन 80 इन्टु 100 गरिदियौँ। अब यसलाई काट्दै हामी जिरो जिरो गऱ्यौँ, 60 के अरे, त्यसपछि यो 600लाई 8ले भाग 75, 75 आयो, 75लाई 10ले गुणा गर्दाखेरि 70 150 आयो। क्वेसन बुझ्नुहोस् है। सर यो 4 कसरी आयो नि सर? 4 भनेको यो 20 अलिकति पनि मैले यो 25% भनेको 1/4 हुँदैन? 25% भनेको छ नि त नाफा होइन। अनि यो 480लाई इन्टु 480 इजकल टु 480/4 गरे हो मैले। त्यसरी स्टेप बाई स्टेप 600 कसरी 600 480 रुपियाँ उसको लागत छ र 25% नाफा लिएछ होइन भने 480मा 25% जोड्दाखेरि 600 रुपियाँ आयो नि होइन। 480 अनि प्लस 120 जोड्दाखेरि 600 रुपियाँ आयो नि। 480 प्लस 120, 120 रुपियाँले नाफा लिएछ। बुझ्नुहोस् न साथीहरू है, 120 रुपियाँ के गरेको छ? नाफा लिएको छ। अनि 120 रुपियाँ नाफा आउँदाखेरि 480 र 120 कति हुन्छ? 600 रुपियाँ हुन्छ। 600 रुपियाँमा उसले तपाईँसँग बेच्दा बेच्यो कुन अवस्थामा त? 20% छुट दिँदाखेरि। त्यसो भए एमआरपी कति थियो त्यो कुरा सोधिरहेछ क्वेसनले कि तपाईँले कुनै पसलमा किताब किन्न जान्नुभयो है, किताबवालाले एमआरपीमा 20% तपाईँलाई छुट दिँदा पनि उसले 25% कमाइरहेछ है, जबकि उसको लागत त्यसमा लगानी 480 रुपियाँ मात्रै छ कि 480 रुपियाँमा किनेको मात्रै रहेछ, सिपी उसको 480 मात्रै छ भने एमआरपी कति रहेछ त्यो सोधिएको छ क्वेसन के साथी, बुझ्नुभयो है? अलि एडभान्स टाइपको क्वेसन हो, एडभान्स एस सर। ल ल, यति कुरा बुझिसकेपछि अब थोरै अगाडि जाउँ है। अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, एउटा मानिसले किताब 12% घाटामा बेच्यो। यदि रु 50 बढीमा बेचेको भए 8% नाफा हुने थियो भने लागत मूल्य कति रहेछ सोधिरहेछ है। यो यसलाई लेट सेट गरेर बनाउने हो भने त कति टाइम लाग्छ, कति टाइम लाग्छ होइन, होइन घाटामा बेचेछ होइन, कुनै कुनै किताबले 12% घाटामा बेच्यो है होइन, तपाईँसँग बेच्दाखेरि 12% घाटामा बेच्यो। यदि त्यो जतिमा बेच्यो त्यसमा 50 रुपियाँ अझ बढी लिएको भए होइन, 50 रुपियाँ अझ बढी लिएको भए हो, लिएको भए उसले 8% नाफा हुन्थ्यो उसलाई है, अथवा नाफामा बेच्थ्यो भने होइन, त्यो किताबको सिपी कति हो त्यसमा निकाल्नुहोस् त कति हुन्छ। त्यसपछि म त सेकेन्डवाला टिप्स दिइहाल्छु नि। ल प्लिज फास्ट फास्ट गरौँ है। यो तिनवटा टपिक्सलाई आज म सक्छु क्या, तिनवटा आउँदैन।
कसले निकालिरहेको थियो 250 कति भन्दै हुनुहुन्थ्यो है। ल केही गर्नु परेन है। मान्नुहोस् यहाँ हाम्रो 100% छ, ठिक छ, यो 100% वाला छ है। 12% घाटामा गएको छ। ओके ल, अब यो 12% घाटामा गएपछि हैन, यो 0 छ भने हैन, यता आयो 12% माइनसमा गएको छ हैन, तर उसलाई के चाहिएको छ 8%। हिजोको क्वेसनमा 25% एड गर्दा त्यति नै। ल म हो ल, या त्यसपछि 8% तपाईँको नाफा हुन्छ हैन, 50 रुपियाँ थप्दाखेरि भने त्यसको लागत मूल्य कति भनिरहेको छ। अब हेर्नुहोस् त, माइनस होस् या प्लस होस् है, तपाईँहरूलाई के बुझ्नु होला भने यसमा केही नगर्नु होला है। ट्रेडिसनल मेथडमा जाने हो भने लेट गरेर बनाउनु पर्छ। तपाईँहरू के बुझ्नु भन्दाखेरि यो 12% एकचोटि काम भएको छ, अर्कोचोटि 8% काम भएको छ, टोटल कति प्रतिशत हुन्छ? 20% हुन्छ हो। टोटल कति प्रतिशत हुन्छ? 20% हुन्छ। यो 20% भनेको है, यो 20% भनेको 1/5 हो, 1/5 हो है। वा यसलाई हामी डेसिमलमा लेख्ने हो भने 0.2 हामी भन्न सक्छौँ है। अब यो जति रुपियाँ यो थपेको छ नि साथीहरू है, त्यति रुपियाँलाई यो कुनैले भाग गरिदिँदा हुन्छ है। 1/5ले भाग गरिदिँदा पनि हुन्छ, 0.2ले भाग गरिदिँदा पनि हुन्छ। कसले एकजनाले एन्सर पनि निकालेको थियो है, हैन। अब यो 50लाई हैन 0.2ले भाग गर्नुहोस् वा यो 50लाई 1/5ले भाग गर्नुहोस्, कुरा उही आउँछ। 50 into 5 upon 1 equal to 250 answer. मैले हो सर, ओके मनिता जेले राई है। यसमा केही गर्नु पर्दैन, दुइटैलाई दुइटै पर्सेन्टलाई जोड्नुहोस् र यसलाई भाग गरिदिनुहोस्, ठिक छ। वा यो 20%ले भाग गर्दा पनि कुरा उही आउँछ नि, 50 भगा 20% भनेको कति हुन्छ? अब यहाँ हेर्नुहोस् त, यो के अरे यो प्रतिशतको इन्टु 100 गर्दाखेरि यो माथि गइहाल्छ, भन्दाखेरि 50 इन्टु 100 अपन 20 भइहाल्छ। एउटा जिरोले एउटा जिरो, 2 25 2 जा 50 अनि 25 अनि 25 इन्टु 10 भनेको 250। कति सेकेन्ड लाग्छ? लाग्दै लाग्दैन है। तर हामीले टिप्स थाहा पाइराख्नुपर्छ। अब यही लेट सेट मान्यो भने त टाइम लाग्छ है। क्लियर? कस्तो भइरहेछ, कस्तो लागिरहेछ क्लास? बुझिँदैछ? बुझ्दैछु सर। ल राम्ररी लागेछ, लुक ओके ओके। ल त्यस्तो हो भने अब हामी, म एकदम स्लोमा छु है साथी, एकदम स्लोमा छु होइन, नभए 30 सेकेन्डमा त एउटा क्वेसन गरेर फाट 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 अगाडि बढिहाल्ने हो कि है। ल नेक्स्ट क्वेसन हेर्नुहोस् त के छ अब धेरै। ल यो हेर्नुहोस् है, यो एउटा क्वेसन, एउटा मोडेल यस्तो पनि आउन सक्छ है। यदि 15 वस्तुको लागत मूल्य बराबर 12 वस्तुको विक्रय मूल्य भए नाफा प्रतिशत कति हुन्छ? मेरो त फर्स्ट डे भएर होला। हो, फर्स्ट डे भएकोलाई अलिक गाह्रो हुन्छ है, कन्सेप्टका कुराहरू अलिक बुझ्नु भएको छैन भने अलिक गाह्रो हुन्छ, तर बिस्तारै भइहाल्छ। ल 15 वस्तुको लागत मूल्य बराबर 12 वस्तुको बिक्री मूल्य हुन्छ भने, विक्रय मूल्य हुन्छ भने नाफा प्रतिशत कति हुन्छ? ल फास्ट फास्ट गरौँ है। यसलाई तपाईँहरू के बुझ्नुहोस् भन्दाखेरि अर्को तरिकाले पनि क्वेसन सोध्न लागेको छ। जसरी कुनै पसलेले 20वटा अथवा 15वटा कुनै सामान किनेर ल्यायो होइन, अनि जतिमा किनेर ल्याएको थियो त्यति पैसा उसले 12वटा बेचेर मात्रै पाइसके के भने उसले कति प्रतिशत नाफा पायो त? तलि त्यही हो, त्यो बिगार्ने भनेको तपाईँहरू त्यही हो के। मलाई थाहा छ नि कहाँ बिगार्नुहुन्छ के है। डी ओ अझ कहाँ गइरहेछ, अझ कहाँ गइरहेछ, 30 भन्छ अझ। ल हेर्नुहोस् त है, म तपाईँलाई पहिला मैले एउटा इक्जाम्पल दिएर सिकाउँछु, त्यसपछि 5 सेकेन्डको टिप बताउँछु है। 5 सेकेन्डमा कसरी यसलाई सोल्भ गर्ने होइन। ल 5 सेकेन्डको पछि गर्छु, पहिला तपाईँलाई म चित्त बुझाउँ, त्यसपछि तपाईँले मलाई मान्नुहुन्छ भने तपाईँ कहाँ मान्नुहुन्छ र? ट्रेडिसनल मेथडवाला हो नि, पुरानो कुरा छोड्नलाई त गाह्रो हुन्छ होइन, गाह्रै हुन्छ नि होइन। जस्तै मान्नुहोस् 100 रुपियाँको पेन कसैले 15वटा किनेर ल्याए, कतिमा? 1500मा ल्यायो हो होइन। 1500मा 100 रुपियाँको प्रति पेन 15वटा किनेर ल्यायो है। एबिसी अब तपाईँ छोडिदिनुहोस् है, तपाईँ अब यता ध्यान दिनुहोस् होइन, बिगार्नु भएको छ, थोरै थोरै नबुझेर बिगार्नु भएको छ, त्यसपछि अब बिगार्नुहुन्न है, म बताएपछि बिगार्नुहुन्न, त्यति म विश्वस्त छु है। अब यो 1500 जति रुपियाँ इन्भेस्ट गरेको छ होइन, अब यो 1500 रिटर्निङ उसले कतिमा पायो त? 12वटामा मात्रै पायो है साथीहरू। हेर्नुहोस् है, बल्ल कसले मिलाएछ है, 12वटामा मात्रै पायो। भन्नुको अर्थ अब उसले प्रति कतिमा बेचेको छ? 100 रुपियाँमा किनेर ल्याएको छ, प्रति कतिमा बेचेको छ? 125 रुपियाँमा बेचेको छ हैन। 100 रुपियाँको सामान 125 रुपियाँमा बेचेको छ है। भन्नुको अर्थ कति रुपियाँ नाफा लिएको छ? 25 रुपियाँ नाफा लिएको छ एउटामा है। अब उसले त 12वटामै उसलाई 3वटा त नाफा हुने भयो नि त। अब उसले कति रुपियाँ नाफा गर्दो रहेछ त? यहाँ हेर्नुहोस् त, तपाईँहरूको 125 इन्टु 375 रुपियाँ उसलाई नाफा भयो, किनकि 3वटा त उसले नाफा गरेको छ नि त। यस सर है, होइन, 3वटा नाफा गर्यो, 375 रुपियाँ नाफा गर्यो। लगानी उसको कति थियो? 1500 रुपियाँ थियो। अनि अब भनिरहेको त्यही कति प्रतिशत नाफा भएको छ भनिरहेछ। अब दुईटा जिरोले दुईटा जिरो गयो है। अब यो 15लाई 375ले काट्ने हो भने 15 दुना 30, 7 5 15 25 75 इक्वल टु 25%। कतिजना मिलाउनु भयो साथीहरू? कतिजनाको ठिक भयो? तपाईँलाई इक्जाम्पल दिएर बुझाए। अब बुझियो सर ल, तर इक्जाममा त यति गर्न त हामीले समय हुँदैन है, समय हुँदैन। अब तपाईँले बुझ्नु के पर्यो भने साथीहरू, यहाँ दुईटा सिपी छ है। सुरुको यो लागत जुन छ यो पनि सिपी नै हो है, यो 15 सिपी छ। तर क्वेसनले के भनिदियो भन्दाखेरि यो जति लागत भएको छ, जति यहाँ लागत 15वटामा भएको छ त्यति लागत उसको रिटर्निङ कतिवटामा भइरहेछ? 12वटैमै भइरहेछ है। त्यसैले अब हाम्रो सिपी भनेको 15 होइन के 12 हो भने बुझ्नुहोस् है साथीहरू, किनकि जति इन्भेस्टमेन्ट भएको थियो त्यति हाम्रो कतिवटामा रिटर्निङ भयो त? 12वटामा मात्रै भयो। अब 12वटामा भयो भने अब कतिवटा हाम्रो नाफा भइरहेछ त? 12बाट के अरे 15बाट 12 जाँदाखेरि कति हुन्छ? 3 हुन्छ। अनि हाम्रो सिपी अब के हुने भयो? 12 हुने भयो है, 15 होइन। त्यो दिमागबाट हटाइदिनुहोस्। किन? तब 12वटाबाट नै हाम्रो इन्भेस्टमेन्ट रिटर्निङ भइरहेछ है। त्यही भएर अब हामी 3 अपन के लेख्छौँ? 12 लेख्छौँ। अनि यसलाई काटिदिन्छौँ, 1/4 हुन्छ। यो 1/4 भनेको 25%। कति सेकेन्ड लाग्छ? 10 सेकेन्ड पनि लाग्दैन होला। 15मा 12 3 गयो, 3/12 1/4 आयो, 1/4 भनेको है, 1/4 भनेको कति आयो? 25%।
ठिक छ? हस्, ओके। तर यही क्वेसन है, यही क्वेसनमा तपाईँको यो त नाफावाला कुरा गर्यो होइन। अब यही तपाईँको फेरि यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् त है साथीहरू, यहाँ 15 वस्तुको लागत मूल्य बराबर होइन 18 वस्तुको भन्थ्यो है। यहाँ हेर्नुहोस् त, 18 वस्तुको विक्रय मूल्य भए होइन, अब यहाँ नाफा हुने कुरै भएन, नोक्सान प्रतिशत कति हो सोधिदिन्छ। पक्नुलाई मैले हटाइदिन्छु पहिला है। ल, अब यही क्वेसनमा 15 वस्तुको लागत मूल्य बराबर है, यो 12 को ठाउँमा होइन 18 वस्तुको विक्रय मूल्य भए नाफा वा नोक्सान प्रतिशत कति हुन्छ? ल, अब तपाईँ आफै भन्नुहोस्, नाफा हुन्छ कि नोक्सान हुन्छ? लस हुन्छ है। अब लस हुन्छ भने होइन कति प्रतिशत लस हुन्छ? लस हुन्छ भने कति प्रतिशत लस हुन्छ? 25%, 20%, 3, 20%, 16% भन्छ फेरि। ल, फेरि म तपाईँलाई इक्जाम्पलबाट क्लियर गराउँछु। क्वेसन बुझ्नुभयो भने एन्सर निकाल्न गाह्रो छैन, क्वेसन बुझिएन भने एन्सर निकाल्न गाह्रो हुन्छ। त्यसले के भन्यो भन्दाखेरि मान्नुहोस् नि होइन है, मान्नुहोस् होइन, यहाँ के भन्यो भन्दाखेरि हेर्नुहोस् त, 15वटा कुनै सामग्री होइन 120 रुपियाँमा किनेर होइन 1800 रुपियाँमा उसले के गरेको छ, कुनै सामान किनेर ल्याएको छ है साथीहरू। सर ए let me के भन्यो मैले पढ्न सकिनँ है, बुझ्नुहोस्, त्यसो निकालिहाल्नुहुन्छ है। 120 रुपियाँमा कुनै सामग्री कतिमा किनेर ल्यायो? 1800मा किनेर ल्यायो। तर है 120 रुपियाँमा किनेर ल्यायो होइन, तर उसले कतिमा बेच्नु पर्यो त? अब 1800 पुर्याउनको लागि, यो 1800 पुर्याउनको लागि उसले 18 वटा बेच्नु परिरहेछ है, 100 रुपियाँमै बेच्नु परिरहेछ है। सर 120 मानेको, मैले लेट गरेको, निकाल्ने तरिका त म तपाईँलाई बताइहाल्छु नि होइन। 100 रुपियाँमा बेच्दाखेरि 1800 रुपियाँ भन्दाखेरि 120 रुपियाँमा किनेको सामग्रीलाई उसले कतिमा बेच्नु परिरहेछ? 100 रुपियाँमा बेच्नु परिरहेछ होइन। सर दसैँ तिहार पछाडि आएको कक्षा हुन्छ कि हुँदैन? हुन्छ, किन हुँदैन है। भन्नुको अर्थ होइन, भन्नुको अर्थ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 120 रुपियाँमा किनेर 100 रुपियाँमा बेचिरहेको छ। भन्नुको अर्थ प्रति उसको कति 20 रुपियाँ घाटा भइरहेछ, कतिमा? 120मा होइन। अनि यसलाई काटिदिने, 1/6 is equal to 1/6 होइन। अब त सिपी नयाँ लिने नि, के मैले गल्ती गरेँ है। भन्नुको अर्थ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि दोस्रो सिपी लिन भनेको छौँ नि त हामी। तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 15वटा 120मा किनेर 1800 इन्भेस्टमेन्ट गरेको छ, तर उसले 18वटा 100 रुपियाँमै बेचेर 100 रुपियाँमा बेच्दा 1800 आएको छ। यो कुरा बुझ्नुहोस् है। अब के गर्ने, अब कति भइरहेछ त? अब त्यस्तो हो भने त्यो अब त्यस्तो अवस्थामा यहाँ 18वटा बिक्री मूल्य छ भने नाफा या नोक्सान कति हुन्छ? अब त निकाल्नुहोस् त, अब सकिन्छ कि सकिँदैन?
लेसको अवस्थामा के हुन्छ? हो, अप्सन मैले तपाईँको यहाँ अप्सन चेन्ज पहिलाको अप्सनमा तपाईँ नलगाउनु होला हैन। अप्सन मैले यहाँ 20%, 16.66% हैन, 25%, 30% गरेँ। ल त्यही हो हैन। प्रति उसले कति रुपियाँ? 20 रुपियाँ। लगानी उसको कति थियो? 120 थियो, इन्टु 100 गरिदिनुहोस्। कसले एकजनाले निकाल्नु भएको थियो हैन। जिरोले जिरो जान्छ है, दुई, अब यहाँ 200लाई 12ले गर्नु वा 100लाई 6ले गर्नु इजिकल टु 16.66%। ठिक छ। ल भन्दाखेरि माइनसमा गएको सिपी हाम्रो के हुन्छ? सुरुकै हुन्छ यसमा हैन, त्यसमा सिपी दोस्रो हुन्छ नाफामा गयो भने। क्लियर है? ल क्लियर छ भने अब हामी धेरै गर्दैनौँ होला हैन। यस्तो क्वेसन हामी गरिसकेका छौँ, यस्तो पनि गरेका छौँ। एउटा क्वेसन तपाईँले के गर्नुहोस् भन्दाखेरि यो पनि गरिसकेका छु, 300मा गरेको छ। अब दुईटा वस्तु छ भने तपाईँको 0%मै आउँछ है। अब अर्को एउटा ल यस्तो भनेछ है। अब यसमा दुईटा मैले मोडल गर्छु है। एउटा व्यापारीले रु 10,000को सामान किन्यो, आधी 20% नाफामा र बाँकी आधी 5% घाटामा बेच्यो भने कुलमा नाफा प्रतिशत कति भयो? कहिलेकाहीँ यस्तो पनि क्वेसन गरिदिन्छ है तपाईँहरूलाई अलग अलग गरेर है। अब यसलाई हामी सिम्पल कुरा बुझ्ने हो। आधी अब यसलाई मैले तपाईँहरूलाई गरिहाल्नुहुन्छ होइन। यो 10,000 को कुनै सामान किनेको छ होइन। अब 10,000लाई दुई भागमा बाँडेको छ, आधी आधी गरेको छ। यो 5,000 एकातिर भयो, अर्कोतिर पनि 5,000 रहेको छ होइन। यसमा तपाईँको 5% घाटा भनेको अर्थ होइन माइनस होइन 5% गरिदिने होइन। यसमा प्लस के भनेको छ, 20% नाफा भनेको छ भने प्लस 20% गरिदिने होइन। अब यो 5,000 प्लस 20% कति हुन्छ? 1,000 हुन्छ होइन, 6,000 हुन्छ है। तपाईँलाई सिकाउनुको लागि है। अब यसमा 5,000 5% भनेको कति हुन्छ? 250 हुन्छ है। इजिकल टु 4,750 आयो यहाँबाट होइन, यहाँबाट 6,000 आयो। भन्नुको अर्थ दुइटै जोड्दाखेरि कति आयो? 10,750 आयो है, 10,750 आयो। अब 10,700 कति नफा भयो त? 10,000 लगानी थियो, 10,750 आयो। भन्नुको अर्थ अब यसलाई तपाईँले के गर्नुहुन्छ? 750 मानिरहेको छैन। ल 750 भागा 10,000 अनि गुणा 100 गर्नुहुन्छ है, गर्नुहुन्छ। अब कति रुपियाँ हुन्छ हेर्नुहोस् त। दुईटा जिरोले दुईटा जिरो जान्छ होइन, एउटा जिरोले एउटा जिरो जान्छ होइन। अब 75लाई 10ले भागादाखेरि 7.5%, अप्सन सी है। वा त अरू पनि तरिका छन्, अरू तरिका पनि गर्न सक्नुहुन्छ। तपाईँलाई बुझ्नलाई सही तरिका यो हो होइन। तर यहाँ के गरेको छ, 20% नाफा आधी आधी बनेको हुनाले हामी त्यस्तो गर्यौँ। तर एउटै वस्तु भएको भए फेरि हामी अलग तरिकाले गर्थ्यौँ है। सर बुझिएन, सर बुझिएन भन्नुहुन्छ त 10,000को सामान छ, आधी सामानमा 20% नाफा लिएको छ, आधी सामानमा 5% घाटा गएको छ है। भन्नुको अर्थ 5,000को सामानमा 20% नाफा लिँदाखेरि 1,000 नाफा हुन्छ र टोटलले कति पायो? 6,000 पायो है। अर्कोमा 5% आधीमा घाटा हुँदाखेरि उसले कति पायो? 250 रुपियाँ घाटा गयो है। यो रेकर्ड एप्समा आउँछ है होइन। 250 रुपियाँ घाटा भयो, आयो कति? 4,750 आयो है। 4,750 आएपछि आधीबाट 6000, आधीबाट 4750, टोटल कति आयो उसलाई रिटर्निङ? 10,750 आयो। पढ्नु पर्यो, 10,750 आयो र 10,000 लगानी कतिको थियो? 10,000 थियो। भन्नुको अर्थ 10,000 भन्दा रिटर्निङ बढी आइरहेछ भने नाफा हुन्छ कि नोक्सान हुन्छ? नाफा हुन्छ। कति नाफा हुन्छ? 750 रुपियाँ नाफा हुन्छ, हो। ल, अब 750 रुपियाँ यदि 10,000मा नाफा भइरहेछ भने कति प्रतिशत हुन्छ त? 750 upon CP 10,000 into 100 equal to 7.5%। Clear है? अर्को तरिकाले मलाई भन्नुहुन्थ्यो भने सिधै म भन्ने, आधा आधा कुरा गरेको हुनाले है, यसको आधा कति हुन्छ? 20%को आधा 10%, यसको आधा कति हुन्छ है? 5को आधा 2.5%, 10मा 2.5% गर्दाखेरि कति हुन्छ? 7.5%। तर सबैमा त्यो रुल नलागु हुन सक्छ। सर यो इक्जाममै कसरी गर्ने? इक्जाममा त के छ र, केही छैन, तपाईँलाई थाहा छ भने हैन यही गर्ने नि। आधी कुरा गरेको छ, 5000 5000 हैन, 1000 नाफा 6000 अनि 4 250 गरेर 10,750, 750 इन्टु 10 गरेर यसरी पनि गर्न सकिन्छ। वा हैन आधी भनेको आधी नाफा भनेको 10% हैन, आधी घट्टा भनेको घाटा यहाँ छ हैन, आधी घट्टा भनेको छ, आधीमा त 5%को आधी 2.5%, 10% 2.5% निकालिदिनु, 7.5% एन्सर है। ल, लगभग कुराहरू यही छ है। अब यही कुरालाई एउटा क्वेसन मैले गरिदिन्छु, त्यसपछि म तपाईँलाई आज छोडिहाल्छु है। अब यसमै है एउटा क्वेसन के सोध्न सक्छ भने तपाईँहरूलाई यहाँ हेर्नुहोस् त हैन, के गरेको छु? ल, एउटा क्वेसन यहाँ हेर्नुहोस् त तपाईँहरू है, त्यसपछि आज म यो टपिक्स नै तपाईँको इन्ड हुन्छ है। हैन, रामले है 10,000को मोबाइल है श्यामसँग है 20% नाफा लिई बेच्यो है, बेच्यो। अब श्यामले सो मोबाइल है, श्यामले सो मोबाइल है, सो मोबाइल हरिसँग 20% घाटामा बेच्यो, घाटामा बेच्यो भने है कुल कारोबारमा के हुन्छ? कुल कारोबारमा है, कुल कारोबारमा नाफा वा नोक्सान हैन प्रतिशत कति हुन्छ? क्वेसन आउँछ यसमा है साथीहरू। ल भन्नुहोस् त। 0% भन्छ है। दुईटा वस्तु भएको भए 0 हुन्थ्यो, तर मोबाइल एउटै छ नि है, एउटै मोबाइल छ तर दुईचोटि कारोबार भएको छ हैन। अब तपाईँहरू यसको एउटा प्रिन्सिपल के भयो बुझ्नु होला भने हैन, म तपाईँलाई धेरै ठाउँमा सिकाइदिन्छु यसलाई है। एउटा थ्योरी छ म्याथको है, एउटै वस्तु दुईचोटि कारोबार भएको छ र बराबर प्रतिशतमा भएको छ भने है साथीहरू सुन्नुहोस् है, बराबर प्रतिशतमा कारोबार भएको छ भने अलवेज लस हुन्छ। के हुन्छ? अलवेज लस है, अलवेज लस हुन्छ, अलवेज लस है, यसमा प्रोफिट हुने कुरै छैन। अब कति प्रतिशत लस हुन्छ त है भने केही गर्नु पर्दैन। यदि बराबर प्रतिशत दिएको छ भने है, बराबर प्रतिशत दिएको छ भने गिभेन प्रतिशत इन्टु गिभेन प्रतिशत अपन 100 गरिदिनुहोस् है, अपन 100 गरिदिनुहोस्, इक्वल।